ब्लड प्रेसर बढ्नु भनेको के हो र यो कुन कुन कारणले गर्दाखेरि चाहिँ बढ्छ, आज हामी यसै विषयमा चाहिँ कुरा गर्नेछौँ। सम्पूर्णमा नमस्कार, I am Sushma and I am paramedics. सामान्यतया मुटुले रगत पम्प गर्दाखेरि चाहिँ उक्त रगतले मुटुको नसाहरूमा दिने एउटा चाप अथवा दबाबलाई चाहिँ हामी रक्तचाप भन्छौँ र यो चाहिँ सिस्टोलिक जुन चाहिँ माथिल्लो तहमा रहेको हुन्छ र अर्को डायस्टोलिक जुन चाहिँ तल्लो भागमा रहेको हुन्छ। सामान्यतया एउटा वयस्क व्यक्तिमा हुनुपर्ने नर्मल ब्लड प्रेसर भनेको चाहिँ 120का मुनि 80 हो। कहिलेकाहीँ 120का मुनि 80 भन्दा 10 तलमाथि भयो भने पनि हामी त्यसलाई चाहिँ सामान्य नै अवस्था मान्छौँ। तर यदि 140को मुनि 90 भन्दा बढी भएको छ तपाईँको प्रेसर भने त्यो अवस्थालाई चाहिँ हामी ब्लड प्रेसर बढेको अथवा उच्च रक्तचापको अवस्था हो भनेर चिन्छौँ। र यो कुन कुन कारणले हुन्छ त भन्दाखेरि स्ट्रेस, तनाव। यदि तपाईँले चाहिँ ज्यादै तनाव लिनुभयो भने चाहिँ तपाईँको शरीरले चाहिँ कोर्टिसल अथवा चाहिँ एड्रिनालिन नामक एउटा हर्मोन उत्पादन गर्छ र जुन हर्मोनको कारणले गर्दाखेरि चाहिँ तपाईँको मुटुले चाहिँ छिटो छिटो ब्लड पम्प गर्नुपर्ने हुन्छ र त्यो कारणले गर्दाखेरि पनि प्रेसर बढ्छ। अनि अर्को भनेको चाहिँ यदि तपाईँले नुनको मात्रा धेरै खानुभयो भने, यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ नुनमा मेन तत्त्व पाइने भनेको चाहिँ सोडियम हो र यदि तपाईँले नुनको मात्रा धेरै खानुभयो भने चाहिँ हाम्रो शरीरमा भएको सोडियमको मात्रा पनि बढेर जान्छ, जसले गर्दाखेरि चाहिँ शरीरले जति पानी बाहिर फाल्नुपर्ने हो त्यति पानी फाल्न सक्दैन र रगतको मात्रा बढी हुन्छ र मुटुले पनि बढी नै रगत पम्प गर्नुपर्ने हुन्छ। अर्को रहेको छ स्मोकिङ। यदि तपाईँको स्मोकिङ गर्ने ह्याबिट्स छ भने चाहिँ उक्त स्मोकिङमा चाहिँ एउटा निकोटिन नामक तत्त्व रहेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ ब्लड भेसलहरू चाहिँ साँघुरिँदै जाने हुन्छ र उक्त साँघुरिएको ब्लड भेसलमा चाहिँ रगत फ्लो हुनलाई चाहिँ समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ प्रेसर बढ्छ। र अर्को भनेको चाहिँ वंशानुगत। यदि तपाईँको परिवारमा कसैलाई उच्च रक्तचापको समस्या देखिएको छ भने चाहिँ त्यो समस्या तपाईँमा पनि देखिन सक्छ। तपाईँको शरीरमा चाहिँ मोटोपना ज्यादा हुनु अथवा चाहिँ तपाईँको शरीरको चाहिँ बिएमआई चाहिँ नर्मलभन्दा ज्यादा छ भने पनि तपाईँको चाहिँ ब्लड प्रेसर बढ्न सक्छ। यो चाहिँ कसरी हुन्छ भन्दा यदि तपाईँको शरीरमा चाहिँ फ्याटको मात्रा ज्यादा छ भने चाहिँ शरीर पनि ठुलो हुन्छ र अर्को भनेको चाहिँ तपाईँको जति धेरै फ्याट भयो त्यति नै तपाईँको शरीरलाई चाहिँ न्युट्रिसनहरू चाहिँ चाहिने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ प्रेसर बढ्न सक्छ। अर्को भनेको चाहिँ रक्तनलीमा चाहिँ बोसोको मात्राहरू चाहिँ जमिँदै जान्छ, जसको कारणले गर्दाखेरि ब्लड प्रेसर पनि साँघुरिन्छ। यो समस्याले पनि तपाईँको चाहिँ प्रेसर बढ्न सक्छ। र अर्को भनेको चाहिँ मृगौलामा नै समस्या हुनु। मृगौला भनेको त हाम्रो शरीरलाई सन्तुलनमा राख्ने एउटा अर्ग्यान हो, होइन? तपाईँको चाहिँ मृगौलामै समस्या छ भने चाहिँ मृगौलाले चाहिँ आफ्नो काम राम्रोसँग गर्न सक्दैन। मृगौलाको मेन काम भनेको चाहिँ पिसाबको माध्यमबाट तपाईँको शरीरमा ज्यादा भएको चाहिँ नुन र पानीको मात्रा चाहिँ बाहिर फाल्ने हो। यदि मृगौलामा नै समस्या देखिएको छ भने चाहिँ मृगौलाले यो काम राम्रोसँग गर्न सक्दैन अनि तपाईँको शरीरमा चाहिँ नुन र पानीको मात्रा ज्यादा हुन्छ र यो कारणले पनि तपाईँको चाहिँ प्रेसर बढेको हुन्छ। अर्को भनेको चाहिँ यदि तपाईँ फिजिकल्ली एक्टिभ हुनुहुँदैन भने तपाईँको ब्लड सर्कुलेसन राम्रोसँग हुँदैन र त्यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ ब्लड प्रेसर बढ्ने हुन्छ। र यी हामीले छलफल गरेको कारणहरू नै हुन्। मेन भनेको यो कारणहरू चाहिँ हामीले आफैले उब्जाएको कारण हुनाले यो चाहिँ प्रिभेन्सन गर्न पनि तपाईँ आफैले नै सक्नुहुन्छ। र यो हाइपरटेन्सन, यो उच्च रक्तचाप भनेको चाहिँ साइलेन्ट किलर डिजिज भनिन्छ। तपाईँलाई थाहा भइसक्दा यसले धेरै समस्याहरू चाहिँ निम्त्याइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि prevention is better than cure भनिन्छ, होइन? उपचार गर्नुभन्दा चाहिँ रोग लाग्न नदिनु नै बेस्ट हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा नर्मल व्यक्तिले पनि आफ्नो रक्तचाप चाहिँ प्रत्येक 6-6 महिनामा चाहिँ जचाइराख्नुपर्ने हुन्छ। यदि यी कारणहरू जुन अघि हामीले छलफल गऱ्यौँ, यो कारणहरू तपाईँसँग छ भने चाहिँ तपाईँले आफ्नो ब्लड प्रेसर चाहिँ रेगुलर रूपमा जाँच गरिराख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हजुरहरू सबैजनाले आफ्नो ब्लड प्रेसरलाई चाहिँ कन्ट्रोलमा राख्नुहोला।